तिमी झाँक्नेहरू कहिलेसम्म यसो गर्छौ? कहिलेसम्म मेरो म कट्टर एमाले, कट्टर माओवादी, कालो काङ्ग्रेस भनेर कहिलेसम्म हिँड्छौ? अब त छोराछोरीको लागि पनि सोच। मान्छे मारेर जेल बसे हो, धर्मवर्ष ढकाललाई मारेर जेल बसे हो, खाना खान लागेको मान्छेले उठाएर लगेर मारेर बसे हो मान्छे हो यार।
भनिरहेको छन् नि त।
कहाँ तपाईँको देशलाई मान्छे बसे हो र? देशको लागि बसे होइन नि हो, मान्छे मारेर बसे मान्छे हो नि यार। देशलाई यिनीहरूले बार बार बलात्कार गरे। दाइ नआत्तिनुहोस्, युवा तपाईँको साथमा छ, विक्रम छेत्री तपाईँको साथमा छ त यार, किन डराउने भने कि? भोलि मर्न पऱ्यो भने डराउने मान्छे होइन नि त, छेत्रीको छोरा हो। बाआमाले पनि डराउनु हुन्न भनेर भन्छन्। जीवी राईले हामीले जीवी राईलाई समाएर हाल्नु परेन भने कि रविलाई हालेर के फाइदा? रविले के खाछ र त्यहाँनिर भने कि उसलाई त 84मा उसले एकलोटी गर्छ। हामी भयौँ भने हामी चाहिँ नि यस्तै रोहिम के अरे हामी चाहिँ भयौँ भने 84मा एकलोटी गर्छ उसले। त्यसपछि हामी सबै केपी सेरे प्रचण्डे यिनीहरू सबै सत्यनाश हुने भए, यिनीहरूको सत्यनाशै गराउने भयो उसले भनेर त्यही सोचले गर्दा उसलाई भित्र हाल्यो हो नि त।
रवि लामी
मैया भागी कर्मै हो खोटी, खुसी हुनै पाएन एकचोटि, कति बसौँ देशको लागि मुटु जलाई जलाई। केपी ओली भनेको तानाशाह हो। तानाशाहले के गर्छ भनेदेखि आफू पनि हिजो 14 वर्ष जेल बसेको मान्छे, अर्को पनि जेल बस्नुपर्छ, अर्को मान्छे पनि जेल बस्नुपर्छ, उसले पनि दुःख पाउनुपर्छ भन्ने नियत हो क्या त्यसको। यो गर्दै नगरे राम्रो छैन, पक्कै राम्रो छैन यो। यदि यो गरिराख्यो भने एक दिन फेरि तिमीहरू चाहिँ नि सत्यनाश हुनपर्छ।
तर माने
सिस्टममा जानुपर्छ। हेर्नुहोस्, भर्खरै गएर मैले एक्लै तोडफोड गरेर पनि केही हुनेवाला छैन। राजाका मुद्दाहरूलाई पनि मैले धेरै समयसम्म, धेरै वर्षदेखि मैले उठाएकै हो, तपाईँ आफै खिच्नुभयो होइन, त्यो तपाईँहरूलाई थाहै नै छ। राजाका मुद्दा पनि उठाउने म हो, हामी लगायत दुर्गा प्रसाई हुनुहुन्छ नि, दुर्गा प्रसाई भित्र हुनुहुन्छ, उहाँको अभियानमा लागेको मान्छे पनि म हो। अहिले एउटा केही गर्न खोजेको युवालाई भित्र यसरी थुन्दै गर्दा यो नगर है, नगर, नो, यो गर्दै नगरे राम्रो छैन, पक्कै राम्रो छैन यो। यदि यो गरिराख्यो भने एक दिन फेरि तिमीहरू चाहिँ नि सत्यनाश हुनपर्छ।
तर मानेन सरकारले, बारम्बार थुन्दै।
मानिरहेको छैन। केपी ओली भनेको तानाशाह हो। तानाशाहले के गर्छ भनेदेखि आफू पनि हिजो 14 वर्ष जेल बसेको मान्छे, अर्को पनि जेल बस्नुपर्छ, अर्को मान्छे पनि जेल बस्नुपर्छ, उसले पनि दुःख पाउनुपर्छ भन्ने नियत हो क्या त्यसको।
जनताको लागि जेल बसे होइन, त्यो भनिरहेको छन् नि त।
जनताको लागि मान्छे मारेर जेल बसे हो, धर्मवर्ष ढकाललाई मारेर जेल बसे हो, खाना खान लागेको मान्छेले उठाएर लगेर मारेर बसे हो मान्छे हो यार। कहाँ तपाईँको देशलाई मान्छे बसे हो र? देशको लागि बसे होइन नि हो, मान्छे मारेर बसे मान्छे हो नि यार।
अब त्यसो भए तपाईँले त विभिन्न स्थानमा बोली पनि रहनु भएको छ। अब रवि लामिछाने साँच्चै राजनीतिक प्रतिशोधमा च्यापिएका हुन्?
एकदम जीवी राई भागिरहेछ त, देख्नुहुन्न? जीवी राईलाई समाएर हाल्नु परेन भने कि रविलाई हालेर के फाइदा? रविले के खाछ र त्यहाँनिर भने कि उसलाई त 84मा उसले एकलोटी गर्छ।
होइन,
हामी भयौँ भने हामी चाहिँ नि यस्तै रोहिम के अरे हामी चाहिँ भयौँ भने 84मा एकलोटी गर्छ उसले। त्यसपछि हामी सबै केपी सेरे प्रचण्डे यिनीहरू सबै सत्यनाश हुने भए, यिनीहरूको सत्यनाशै गराउने भयो उसले भनेर त्यही सोचले गर्दा उसलाई भित्र हाल्यो हो नि त।
रवि लामिछाने, दुर्गा प्रसाई लगायतका युवाहरूलाई भित्र जेलमा राखेर हामीले सफलता हात पार्यौँ भनेर ती हेर्नुहोस् त अहिले।
के बुझ्नु भएको छ तपाईँ? त्यो हुन दिँदैनौँ हामी। उहाँहरू भित्र भए पनि हजारौँ मान्छे जागिसकेको अवस्था छ, हजारौँ युवाहरू अहिले बुढाबुढालाई पनि बुझिसके। मैले बुढाबुढालाई गाली किन गर्छु? तिमी झाँक्नेहरू कहिलेसम्म यसो गर्छौ? कहिलेसम्म मेरो म कट्टर एमाले, कट्टर माओवादी, कालो काङ्ग्रेस भनेर कहिलेसम्म हिँड्छौ? अब त छोराछोरीको लागि पनि सोच। पिण्ड पितृ परिसक्यो तिमीहरू, अब के गर्ने हो? युवाले केही बुझिसके, अब त बुढापाकाले बुझ नि त, केही बुझ। अब तिमीहरूले बुझेन भने फेरि 50 वर्ष देश अगाडि के अरे पछाडि जान्छ। मैले बार बार भनिरहेको छु त।
250 वर्षको राज संस्था फ्याँकेर हामीले गणतन्त्र ल्याएका छौँ, हामीले सफलता हात पार्यौँ, गुणगान गाइरहेका छन्। तपाईँ भने त्यसैको विरोध गर्दै हिँड्नु भएको छ।
गुणगान त झोलेहरूले गाएका हुन्। मलाई 1 रुपियाँ खानु पनि छैन, म व्यवसाय गर्ने मान्छे हो, मलाई पुगेको पनि छ, मलाई पुग्छ पनि। मैले राज्यलाई बलात्कार गरेर, राज्यलाई तपाईँको चाहिने एकदम रात एकदम उ गरेर मलाई 1 रुपियाँ खानु छैन। यो खानु भनेको धरतीलाई बार बार तपाईँको कुल्चनु हो।
नपाएर उफ्रिरहे भनेका छन् नि त सरकारले त।
होइन, हामीलाई त्यो खानै छैन त यार। अथा कमाएर के गर्ने हो र भोलि भने कि लाने केही हो र भने, खोल्ती हालेर लाने केही हो र भने, भोलि मरेर तपाईँको चाहिँ नि पशुपति यहाँलाई भोलि डराउँछन् यार। के लाने हो र पैसा? अहिले पनि त हामीलाई नपुग्दो के छ र? जे खान मन लागेको चिज खाइरहेछौँ, जान पर्ने ठाउँमा गइरहेछौँ, हामीलाई के छ र भने कि हामीलाई चाहिँ नि देशलाई यिनीहरूले बार बार बलात्कार गरे।
अब यति बेला रवि लामिछाने जेलमा छन्, तपाईँ त एउटा वरिष्ठ गायक पनि हो होइन? अब यही सान्दर्भिक एउटा गीत सुनौ न हामी, एउटा गायक भएको नाताले जेल चलान भन्ने गीत पनि तपाईँले गाउनुभयो होइन, विभिन्न सुपरहिट गीत गाउनुभएको छ।
हुन्छ, हो हजुर, ठिकै छ, हुन्छ।
हामी एउटा सुनौ न त त्यसो भए रवि लामिछानेको लागि समर्पित।
यो आवाज मैले गाए पनि रवि दाइले गाउनुभयो भने सोध्नु होला है सबैजनाले। मै अभागी कर्मै हो खोटी, खुसी हुनै पाएन एकचोटि, कति बसौँ देशको लागि मुटु जलाई जलाई, यदि देशलाई माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई, यदि देशलाई माया गर्नु हो भने अपराध जेल चलान गरिदेऊ जन्म कैदको मलाई। यो आवाज रवि दाइले गाएको है, यति बुझ्नु होला। दाइलाई चाहिँ नि यस्तै बनाइएको छ, दाइ यसरी नै छटपटिरहनु भएको छ।
अब कारागारमा भेट्न जाने इच्छा छ कि छैन? तपाईँ जानुहुन्छ किन?
दाइलाई भेट्न जान्छु होला, यो मेरो पनि अलिकति म बिजनेस हो, थाहै छ तपाईँहरूलाई। म एउटा चाहिँ नि ठमेलमा व्यवसाय गर्छु, लगायत मेरो अरू अरू काम पनि हुन्छन्, अलिकति व्यस्त छु। दाइलाई चाहिँ म छिट्टै भेट्न जान्छु।
ल सन्देश बताइदिनुहोस्, के भन्नुहुन्छ भित्र?
दाइ नआत्तिनुहोस्, युवा तपाईँको साथमा छ, विक्रम छेत्री तपाईँको साथमा छ त यार, किन डराउने भने कि भोलि मर्न पऱ्यो भने डराउने मान्छे होइन नि त, छेत्रीको छोरा हो, बाआमाले पनि डराउन हुन्न भनेर भन्छन्। भोलि हामीले तान्छौँ युवा, भोलि 84को लागि तपाईँ चाहिँ नि यस्तो भएर आउनुपर्छ, सबै तपाईँलाई कुरिरहेका छन्। 84मा हामी त जाने यस्तो बेलामा भनेर अहिले छुट्टी काटेर बसिरहेका छन् मान्छे विदेशमा, होइन आउनुहोस् त, उहाँ पनि विदेशबाट आउनुभयो
एकदम एकदम म पनि
ल धन्यवाद।
होइन,
दुबईदेखि नै आएको होइन।
तपाईँ अगाडि आउनुहोस् त।
त्यो भएर चाहिँ नि।
मैले तपाईँको परिचय सुन्नु, तपाईँ रवि दाईलाई भेट्नै भनेर दुबईबाट नेपाल आउनुभयो र अझै कारागारमा भेटेर पनि भैरुबाबाट अहिले केन्द्रीय कार्यालय वनस्थली काठमाडौँमा हुनुहुन्छ।
यस्तो हजुर मेरो एकदम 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 भेटेर पनि एकदम एकदम सर, म चाहिँ रविजीलाई भेटेरै आएँ होइन, कारागारमा गएर भेटेर आएँ है। उहाँको स्वास्थ्य पनि ठिक छ, उहाँको जनताप्रति माया देखेर होइन हामीलाई पनि जोस जागर आउँछ क्या यत्तिको होइन। हामी त्यतिकै भनेको छ जनताले।